हामीले 4 वर्ष कम्प्लिट गऱ्यौँ। 4 वर्ष पुरा गर्ने क्रममा निकै आरोह अवरोहहरू हामीले चाहिँ सामना गऱ्यौँ। र जुन हिसाबले म चाहिँ राजनीतिमा प्रवेश गरेको थिएँ र जननिर्वाचित भइसकेपछि मैले मेरो नगरपालिकाको अथवा मेरा जिल्लाका अथवा विशेषतः भन्दाखेरि मेरो नगरपालिका कार्यक्षेत्रभित्रका जनताको हितको खातिर म के गर्न सक्छु भनेर म इमान्दारीका साथ म लागि परिएँ। त्यसो भएले गर्दा यो लाग्ने क्रममा धेरै चाहिँ जनताका अधिकतम मागहरूलाई पनि सम्बोधन गर्ने हामीले प्रयास गऱ्यौँ, होइन। हामीसँग स्थानीय तहमा, स्थानीय तह अन्तर्गत एउटा चाहिँ भेरी नगरपालिका एउटा नगर सरकार, यसमा भएको सम्पूर्ण बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने सन्दर्भमा निकै चुनौतीहरू पनि हामीले बेहोर्यौँ। त्यसका बावजुद पनि विभिन्न अनुकूलतामा पनि हामीले धेरै राम्रो काम गऱ्यौँ र सँगसँगै विभिन्न प्रतिकूलताहरूसँग पनि जुझ्दै जाने क्रममा समग्रमा मेरो आत्मविश्वासको चाहिँ एउटा चाहिँ स्तरलाई हेर्ने हो भने मैले चाहिँ त्यो चाहिँ भेरी नगरपालिकालाई हिजोको 4 वर्ष र अहिलेको 4 वर्षपछिको नगरपालिकालाई तुलना गर्दाखेरि म एकदमै अत्यन्त आत्मविश्वास भन्न चाहन्छु, हामीले धेरै गरेका छौँ।